नमस्कार, स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। सदाको बुधबार जस्तै आज पनि म तपाईहरुको माझ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक लगायत नवीनतम जानकारी तथा घटनाहरूको लिएर आएको छु र आजको सामग्री लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्दै आजको पहिलो जानकारी छ, पहिलो प्रश्न लगायत जानकारी छ। पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? दबिला क्षेत्र पश्चिम नवलपरासी बर्दघाट नगरपालिकामा रहेको दबिला क्षेत्रलाई के घोषणा गरिएको छ त भन्नुहोला भने बुद्धकालीन हलिदावासन नगर भनेर, बुद्धकालीन हलिदावासन नगर भनिएको छ, जुन गौतम बुद्धको मावली स्थित स्थल प्राचीन कोलिया गणराज्य अन्तर्गत पर्ने विभिन्न नगरमध्ये एउटालाई स्थानीय सरकारले सो घोषणा गरेको हो। बुद्धकालीन हलिदावासन नगर भनेर घोषणा गरिएको छ। त्यसै गरी अर्को प्रश्न छ, नेपाल राष्ट्र ब्याङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो? नेपाल राष्ट्र ब्याङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो त भन्दाखेरि सन् 2022 देखि सन् 2026 सम्मलाई राष्ट्र ब्याङ्कले 5 वर्ष अवधिको रणनीतिक योजना तर्जुमा गर्छ र राष्ट्र ब्याङ्कले सन् 2006 देखि रणनीतिक योजना बनाउन थालेको हो। त्यसै गरी अर्को जानकारी छ, नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण कहिले गरिएको थियो भन्नुहोला भने विक्रम सम्वत 2078 फागुन 16 मा हो। पहिलो पटक बिना अपरेसनै मुटुको भल्भको सफल प्रत्यारोपण गरिएको कहिले हो त भन्नुहोला भने विश्व 2078 फागुन 16 मा हो। भने अर्को महत्त्वपूर्ण प्रश्न छ, समसामयिक प्रश्न छ, विश्व बैंकद्वारा प्रकाशित Women Business and Law Index 2022 अनुसार नेपालमा महिलाको आर्थिक अवस्था, अवसर र सशक्तिकरणको समग्र सूचाङ्क कति रहेको छ? जुन विश्व बैंकद्वारा प्रकाशित गरिएको Women Business and Law Index 2022 अनुसार नेपालमा महिलाको आर्थिक अवसर र सशक्तिकरणको समग्र सूचाङ्क 80.6 है, यसको सूचाङ्क कति छ भन्दा 80.6 छ। यसरी विश्वका अरू देशमा पनि यस्तो खालको यो गरिएको छ, रिपोर्ट गरिएको छ भने अर्को प्रश्न छ, अर्को जानकारी छ, विश्व 2078 फागुनमा राजधानीमा सम्पन्न मिस ब्युटिफुल नेपाल 2022 प्रतियोगिताको उपाधि जित्ने युवती को हुन्? मिस ब्युटिफुल नेपाल 2022 प्रतियोगिताको उपाधि जित्ने युवती को हुन् भन्नुहोला भने एसीमा मल्ल ठकुरी, एसीमा मल्ल ठकुरी। अर्को जानकारी छ, 24औं शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको? 24औं शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2024 फेब्रुअरी 4 देखि 20 सम्म भयो, बेजिङमा, चीनको बेजिङमा सम्पन्न भएको हो। र प्रतियोगितामा सहभागी राष्ट्र 91, प्रतियोगितामा सहभागी खेलाडी 2871 जना र प्रतियोगितामा समावेश खेल 7। महत्त्वपूर्ण छ जानकारी। त्यसै गरी प्रसिद्ध क्रिकेट खेलाडी सेन वानको निधन कहिले भएको? अत्यन्तै रिसेन्ट डेटा हो, रिसेन्ट जानकारी हो यो। सेन वानको निधन सन् 2022 मार्च 4 मा अस्ट्रेलियामा भएको हो, सन् 2022 मार्च 4 मा। अर्को जानकारी छ, अफ्रिका कप अफ नेसन 2022 को उपाधि जित्ने राष्ट्र कुन हो? अफ्रिका कप अफ नेसन सन् 2022 को उपाधि जित्ने राष्ट्र कुन हो त भन्नु होला भने यो क्यामरुन हो। भने उपविजेता इजिप्ट रहेको थियो। सो प्रतियोगितामा 24 टिमको सहभागिता रहेको र प्रतियोगिता सन् 2022 जनवरी 9 देखि फेब्रुअरी 6 सम्म वेस्ट इन्डिजमा आयोजना गरिएको। अर्को प्रश्न छ, अर्को जानकारी छ, विश्व सिमसार दिवस कहिले मनाउन थालिएको? अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, भिडियोमा अझै महत्त्वपूर्ण जानकारीहरू आउँदैछन्, तपाईँले धैर्य भएर हेर्नुहोला। विश्व सिमसार दिवस कहिले मनाउन थालिएको? सन् 1997 देखि हो विश्व सिमसार दिवस मनाउन थालिएको। नेपालमा पनि यही वर्षदेखि 78 सालदेखि नै मनाउन सुरु गरिएको भने यो दिवस हरेक वर्ष फेब्रुअरी 2 मा मनाउने गरिएको र सन् 2022 को नारा छ Wetlands Action for People and Nature भन्ने छ। सन् 2022 को विश्व सिमसार दिवसको नारा के छ त भन्नुभयो भने Wetlands Action for People and Nature भन्ने छ। अर्को जानकारी छ, जन्ती ढुङ्गा नामक स्थान कहाँ रहेको छ? जन्ती ढुङ्गा नामक स्थान तुलसीपुर दाङमा रहेको छ। जन्ती ढुङ्गामा रहेका हजारौं ढुङ्गा मानिसले नै कुदे जस्ता रहेका छन्।
नेपालमै पहिलोपटक सिसै सिसाको पुल स्काई ब्रिज कहाँ निर्माण गरिएको छ? सिसै सिसाको ब्रिज हेर्नुहोस् है, यो कुस्मा पर्वत, महत्त्वपूर्ण जानकारी हो यो। कालीगण्डकी नदीको खोँचमा बनेको स्काई ब्रिज 2078 फागुन 23देखि सञ्चालनमा आएको छ। अत्यन्तै नवीनतम जानकारी छ। अर्को प्रश्न छ, अर्को जानकारी छ, सन् 2022मा 112औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको हो, यो तपाईँलाई थाहा छँदैछ होइन। सन् 2022मा 112औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाइयो अहिले। अनि सन् 2022को अन्तर्राष्ट्रिय नारा थियो जुन महिला दिवसको, gender equality for today for a sustainable tomorrow, gender equality today for a sustainable tomorrow भन्ने छ। अनि राष्ट्रिय नारा, नेपालको राष्ट्रिय नारा सर सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने छ। राष्ट्रिय नारा के छ त भन्नु होला भने सामाजिक न्याय र लैङ्गिकता, सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने यसको नेपालको राष्ट्रिय नारा छ। अनि हाल निजामती सेवामा महिला प्रतिनिधित्व कति रहेको छ त भन्नु होला भने 26.59% छ। 78 फागुनसम्ममा 26.59% र निजामती सेवामा झन्डै एक दशकमा महिलाको प्रतिनिधित्व दोब्बरले बढेको छ। नेपालको कुन ठाउँलाई माटोको सहरको रूपमा चिनिन्छ? अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। नेपालको कुन ठाउँलाई माटोको सहरको रूपमा चिनिन्छ त भन्नु होला भने लोमन्थाङ, मुस्ताङको लोमन्थाङलाई हो। विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan route हो, तपाईँलाई थाहा छ। यो कुन देशमा रहेको छ? सजिलो प्रश्न छ, यो नेपालमै रहेको छ। त्यसै गरी अर्को इन्ट्रेस्टिङ जानकारी छ, चक्राकार नदी भन्ने कुन नदीलाई चिनिन्छ भन्दाखेरि यो कालीगण्डकी नदीलाई चक्राकार नदी पनि भनेर चिनिन्छ। स्पाइनी ब्याब्लर भनेर कुन चरालाई चिनिन्छ? स्पाइनी ब्याब्लर अत्यन्तै नयाँ जानकारी छ तपाईँको लागि हुनसक्छ। स्पाइनी ब्याब्लर भनेर काँडे भ्याकुरलाई हो है, नेपालमा मात्रै पाइने चरा काँडे भ्याकुरलाई स्पाइनी ब्याब्लर पनि भनिन्छ। अर्को गुण फुल पार्ने चरा कुन हो? अत्यन्तै सजिलो प्रश्न छ, कोइली हो। नेपालमा करिब 118 प्रजातिका कोइलीहरू पाइन्छन्। भने विश्व उपभोक्ता अधिकार दिवस है कहिले मनाइन्छ? विश्व उपभोक्ता अधिकार दिवस मार्च 15 मनाइन्छ। सर्वप्रथम बजेटको सुरुवात कुन देशबाट भएको हो? तपाईँलाई जानकारी नै छ, यो सजिलो छ। सन् 1733बाट बेलायतबाट भएको हो होइन, सन् 1733मा। भने महेन्द्र संस्कृत, हाल नेपाल संस्कृत नाम छ यसको, विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? डाक्टर रमेश चन्द्र अधिकारी, जुन नेपाली संस्कृत विश्वविद्यालय अथवा महेन्द्र संस्कृत दाङमा छ यो होइन, बेलजुङ्गीमा छ। विद्यावारिधि गर्ने व्यक्ति को हुन्? डाक्टर रमेश चन्द्र अधिकारी। भने अब तपाईँलाई मैले के अझै महत्त्वपूर्ण जानकारी छ, अमेरिका is back भनेर उद्घोष गरेका व्यक्ति को हुन् त? अमेरिका is back भन्ने मूल उनको मोटो होइन, Barack Obama, Joe Biden, Donald Trump, George Washington. मैले तपाईँलाई यसमा अप्सनहरू दिएको छु, किनकि तपाईँले पनि पढेको हुनु पक्कै पनि पढ्नु भएको छ, अत्यन्तै महत्त्वपूर्ण छ। अमेरिका is back भन्ने यो चाहिँ जो बाइडनले हो है, जो बाइडनले अमेरिका is back भनेर उनले उद्घोष गरेका थिए। जो बाइडन अमेरिकाको राष्ट्रपति कहिले बने? जनवरी 1, 2021, January 12, 2021, January 20, 2021, January 25, 2021। Joe Biden अमेरिकाको राष्ट्रपति कहिले बने त? अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै सजिलो छ, एकदमै विश्व प्रख्यात हुनु छ यो चाहिँ तपाईँले पक्कै पनि जान्नुभएको छ। जनवरी 20, 2021मा हो। उनी 46औँ प्रेसिडेन्ट हुन्, अमेरिकाका 46औँ राष्ट्रपति जनवरी 20, 2021मा हो। भने अर्को महत्त्वपूर्ण छ जुन 2021को एउटा महत्त्वपूर्ण घटना हो, स्युज क्यानलमा कार्गो जहाज कहिले फस्यो? स्युज क्यानलमा कार्गो, ठुलो कार्गो कन्टेनर बोकेको सिप पानी जहाज फस्यो। विश्वमा कि अर्थतन्त्रमा यसले ठुलो हलचल ल्यायो। 23 मार्च 2021 जसले बन्द गरिदियो क्यानल नै। 23 मार्च 2021, 29 मार्च 2021, 12 मार्च 2021 र 9 मार्च 2021। तपाईँले कुनै कुनै उसमा सरी 23 मार्च 2021, 19 मार्च 2021, 12 मार्च, यो चाहिँ 23 मार्च 2021 हो। कुनै कुनै तपाईँले यसमा जानकारी गुगलमा यो 29 मार्च पनि भनेको छ, तर तपाईँले राम्रोसँग यसको हेर्नुभयो भने यो 23 मार्च 2021 नै हो है, यसको अथेन्टिक डेट भनेको मार्च है 2021। इन्डियामा पहिचान भएको B.1.617.2 भ्यारिएन्टलाई हुले डब्लुएचओले कहिले डेल्टा नामकरण गर्यो? March 31, 2021, April 31, 2021, May 31, 2021, June 31, 2021 हो। यसलाई डब्लुएचओले May 31, 2021मा डेल्टा होइन भाइरस भनेर, डेल्टा भनेर, कोभिड डेल्टा भनेर यसरी नामकरण गरेको हो। अनि तालिबानले अफगानिस्तानको काबुललाई कहिले आफ्नो नियन्त्रणमा लिए? तालिबानहरू कहिले अफगानिस्तानमा आफ्नो नियन्त्रण राखे त भन्दाखेरि अगस्त, यो काबुललाई अगस्त 15, 2021, सेप्टेम्बर 15, 2021, अक्टोबर 15, 2021 र नोभेम्बर 15, 2021। कहिले हो त भन्नु होला भने अगस्त 15, अगस्त 15, 2021मा हो। अर्को प्रश्न छ, अत्यन्तै महत्त्वपूर्ण छ, समसामयिक छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग एमसिसीसँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको? अनुमोदन टेबल होइन, पछि अनुमोदन भइसकेको छ। यो 2078 फागुन 15मा हो है, महत्त्वपूर्ण छ। कहिले अनुमोदन भयो त एमसिसी भन्दाखेरि 78 फागुन 15मा। अनि प्रतिनिधि सभामा दर्ता भएको 31 महिनापछि सम्झौता अनुमोदन भएको हो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा 76 असार 30मा सम्झौता दर्ता गरिएको थियो। अर्को अत्यन्तै एकदमै है पछिल्लो जानकारी छ जुन एकदम अहिले चर्किरहेको छ, महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्ध कहिले सुरु भएको हो भन्दाखेरि यो सन् 2022 फेब्रुअरी 24बाट हो। युक्रेन र रुस र युक्रेन युद्धको युद्ध बिचको युद्ध सुरु भएको 22 फेब्रुअरी 24बाट। अनि नेपाललाई बर्खेयाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको त? 2078 फागुन 12। यो पनि रिसेन्ट डेटा हो, गोरखापत्रमा आधारित हो। अनि फागुन 12मा काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटी बैठकमा सो सहमति भएको हो। अर्को छ चर्चित सेभेन रिला लेक्स कुन देशमा रहेको छ? सेभेन रिला लेक्स भनेर चर्चित छ, चाहिँ बुल्गेरियामा रहेको छ सेभेन रिला लेक्स। खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार नेपालमा युरेनियमका कणहरू कहाँ भेटिएको छ? मुस्ताङ, मकवानपुर र दैलेखमा युरेनियमका कणहरू फेला परेको छ। अनि सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? विज्ञान प्रविधिसँग सम्बन्धित छ, लाउ ओटेन्स। किराँत राई समुदायमा प्रचलित पर्व उधौली र उभौलीमा नाचिने प्रमुख नृत्यलाई के भनिन्छ? साकेला। त्यसै गरी संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहने व्यवस्था छ? 5 जना। नेपाल सरकारद्वारा कोभिड-19 विरुद्धको खोप अभियान कहिलेबाट सुरु गरिएको हो? अत्यन्तै महत्त्वपूर्ण छ। 2077 माघ 14बाट हो, याद गर्नुहोला, 77 माघ 14बाट हो। त्यसै गरी टेम्पलेटन प्राइज 2021बाट सम्मानित हुने व्यक्तित्व को हुन्? जेन गुडाल। सन् 2023को one day international world cup in cricket प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? भारत हुनेछ। अनि गरिबी निवारण कोष कहिले खारेज भएको हो? 2078मा, स्थापना 2060मा भएको थियो जुन गरिबी निवारण कोष 78मा खारेज भयो। लोक गायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भएको हो? यो पनि महत्त्वपूर्ण प्रश्न छ। 2078 फागुन 11मा। त्यसै गरी एक्सपेक्ट अमेजिङ कुन खेल आयोजनासँग सम्बन्धित रहेको छ? फिफा विश्वकप 2022सँग। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 78 अनुसार अस्तित्वमा रहेका मध्ये कति संस्थान नाफामा रहेका छन्? चाहिँ 24 संस्थान हो नाफामा रहेका। अनि भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो? व्यङ्ग्यकार नरनाथ लुइटेललाई हो। अर्को प्रश्न छ, जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्छ? डडेलधुरामा पर्छ। शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान्डोरेन, अमेरिकन कवि। विश्वमा अब हामीले सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति को हुन्? जुन हामीले अघि भनिसकेका छौँ ब्रिटेनबाट भनेर, रबर्ट वालपोल हुन् उनी, तत्कालीन ब्रिटेनका वित्त मन्त्री। राजमाता बसन्तावतीले कुन नदीको किनारामा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनेर चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई के भनेर चिनिन्थ्यो? दोलार्दी गिरी भनेर चिनिन्थ्यो, दोलार्दी गिरी। चीनको ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावास स्थापना कहिले गरिएको हो? 2074 भदौ 25मा हो, 10 सेप्टेम्बर 2017मा हो। झाँगरहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? झाँगर जातिहरूको झगडा मिलाउने व्यक्तिलाई भाइजान भनेर भनिन्छ, याद गर्नुहोला भाइजान। अर्को प्रश्न इन्ट्रेस्टिङ एज वेल एज यो चाहिँ समसामयिक पनि छ, पछिल्लो जानकारी हो, महत्त्वपूर्ण छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण क्यालिब्रेसन फ्लाइट भन्छ। यो उडान कहिले सुरुवात गरियो भन्दाखेरि विश्व 2078 फागुन 6मा हो, 78 फागुन 6मा। विश्व 2079 वैशाख 1 गते विमानस्थल उडान गरिने छ भने नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो? नेपाल पन्छी संरक्षण सङ्घले चराको गणनाको लागि एउटा एप बनाएको छ, छिमेकी चरा भन्ने app. Rolex conservation award 2021बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिन फुड्को लामा, रिन्जिन फुड्को लामा। सार्जी हिमाललाई शान्ति पिक भनेर चिनिन्छ, हजुरलाई थाहा छ भने कञ्चनजङ्घा हिमाललाई के पनि भनेर चिनिन्छ? नेपाल पिक। साहित्यकार तारनाथ शर्मा ताना को नामले चिनिन्छ, को निधन कहिले भएको हो? 78 फागुन 3मा। नेपाली भाषाको झर्रावादी आन्दोलनका अभियन्ता हुन् उनी तारनाथ शर्मा। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा देशकै ठुलो 400 केभी सब स्टेसन कहाँ निर्माण गरिएको छ? धनुषामा हो। ल्यान्ड अफ क्रिकेट भनी कुन देशलाई चिनिन्छ? इङ्ल्यान्डलाई, तपाईँलाई थाहा पनि थियो होला। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार बेरुजी फर्छौटमा उत्कृष्ट बनेको विश्वविद्यालय कुन हो? लुम्बिनी बौद्ध विश्वविद्यालय लगातार तेस्रो पटक उत्कृष्ट बनेको छ। ड्रोन निर्माण गरी उडाउने 15 वर्षीय विद्यार्थी को हुन्? किरण अधिकारी, लमजुङका। आसियानका वर्तमान महासचिव को हुन्? लिम जाकवई, ब्रुनाईका। नेपालकै पहिलो स्काई क्याफे कहाँ सञ्चालन ल्याइएको छ? पर्वत, विश्व 78 माघबारदेखि। अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? जयस्थिति मल्लले। त्यसै गरी पूर्वको गोसाइकुण्ड भनेर चिनिने प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल कुन हो? तिम्बु पोखरी। व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998देखि हो। चीनले लङ मार्च 2F नामक रकेट मार्फत 3 अन्तरिक्ष यात्रीलाई कहिले आफ्नो नयाँ स्पेस स्टेसनमा पठाएको हो? सन् 2021 जुन 17मा हो, सन् 2021 जुन 17मा। त्यसै गरी अर्को प्रश्न छ, भूमि सम्बन्धी ऐन 21 अनुसार विभाग भन्नाले के बुझिन्छ? भूमि व्यवस्थापन तथा अभिलेख विभागलाई बुझिन्छ भने केन्द्रीय तथ्याङ्क विभागको स्थापना कहिले भएको हो? महत्त्वपूर्ण छ। केन्द्रीय तथ्याङ्क विभागको स्थापना विश्व 2014मा हो। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी काठमाडौँमा। ग्लोबल इनोभेसन इन्डेक्स 2021मा नेपाल कतिौँ स्थानमा रहेको छ? ग्लोबल इनोभेसन नेपाल 111औँ स्थानमा रहेको छ। साथीहरू, आजका केही तपाईँलाई मैले आज समसामयिक जानकारी यसको साथमा केही पुराना महत्त्वपूर्ण प्रश्नहरू, तथ्यहरू पनि जानकारी दिएँ। तपाईँलाई फेरि अर्को बुधबार मैले यसरी नै गोरखापत्रमा प्रकाशित र साथमा अन्य महत्त्वपूर्ण जानकारी लिएर आउनेछु। धन्यवाद।